I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु है। अनि मैले चाहिँ अब नुहाइधुवाइ गरेर रेडी भएर म हजुरको सामने आइसकेँ है। अनि आज त थाहा नै होला, आज चाहिँ स्पेसल डे, ह्याप्पी तिहार सबैजनालाई, देश विदेशमा हुनुभएको दाजुभाइहरू सबैजनालाई ह्याप्पी तिहार है।
ह्याप्पी तिहार।
अनि मेरो पनि दादाहरू विदेशमै हुन्छ, हजुरहरूले पनि हेर्नुहुन्छ भने सबैजनालाई यहीँबाट ह्याप्पी तिहार होइन। अनि अब चाहिँ टिका लाउने सायद हुनु लाग्यो। अब चाहिँ ठ्याक्क 11:50 कति 45 को 45 समथिङ 46 कतिको छ अरे, अहिले हेर्नुपर्ने हुन्छ।
45।
अनि अब चाहिँ हामी टिका लाउनु आँटेको। मैले बिहानदेखि म 5 बजीदेखि उठेर यताउता गइरहेको थिएँ, तर मैले भ्लग चाहिँ गर्नु पाएको थिइनँ किनभने एकदम हतार भइरहेको थियो, त्यही भएर हो। अनि
दसैँमा क्या हामीलाई एकदम रफ्तार भएको थियो ढिलो उठेर, अनि तिहारमा चाहिँ अलिक रफ्तार नहोस् भनेर अहिले हामीले फुल्ली मेकअप सेकअप टक्क लुगा सुगा लगाएर अझै पनि 10-20 मिनट जति छ क्या, अझै टाइम छ, आनन्दले बस्न पाएको छ क्या। नत्र दसैँमा यति रफ्तार भएको त साथीहरू, त्यही सम्झेर पनि छिटो छिटो उठेर हाम्रो सबै त काम साम सक्यौँ, त्यही भएर हतार हतार काम सकेर भ्लग पनि गरेनौँ। अनि बाबा मम्मी पनि त हुन्न नि त, मम्मी पनि बिहानै मामालाई जानुभयो, अब टिका लगाइदिनु पऱ्यो मामुले पनि। अनि बाबा पनि फुपू आउनुभएको छ नि त हाम्रोमा, अनि फुपूको हातबाट टिका लगाएर बिहानै उता जानुभयो क्या, अब कान्छी फुपूकोमा, दुइटा फुपू हुन्छ, जेठी फुपूको हातमा टिका लगाएर कान्छी फुपूकोमा जानुभयो बाबा चाहिँ बिहानै।
अन्त अर्को फुपा नि हुन्छ
अनि त्यसको हल्का मैले सानो सानो क्लिप चाहिँ खिचिदिएको छु, अब त्यो चाहिँ यसपछि लाउँछु म, लगाइदिन्छु नि म यसपछि।
विशेष।
सानो सानो यसो हल्का पुजेको वरेको क्लिप खिचेको छु, त्यही नै हो। अनि मेरो तर्फबाट पनि मेरो देश विदेशमा रहनुभएका आफन्त लगायत सम्पूर्णलाई नै ह्याप्पी तिहार।
अनि आज चाहिँ हामी दिदी बहिनी भएर ट्विन्स भएर आइसकेको छौँ सेम सेम ड्रेसमा होइन। अनि अब चाहिँ हामी टिका लाउनु पर्ने हुन्छ, दादाहरूलाई कुर्दैछौँ। दादाहरू अब सबैजना भेला भएर एकैचोटि दिदीहरू पनि आउनुहुन्छ। अब समथिङ दिदी आउनुभयो भने चाहिँ सबैजनै हुन्छौँ, नत्र हामीले दादाहरूलाई
दिदीको त छैन, दिदी भएर ठुलो बाबाको छोरी,
दिदी उयो के पो हामीले दादाहरूलाई पर्खेर पुज्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ टाइम पनि हुन आँट्यो। अनि म हजुरसँग
दादाहरू पनि आइसक्नु भएको छ, अब साइड पर्खेको छौँ हामीले भनौँ न, त्यही नै हो। अनि म चाहिँ आज हजुरहरूलाई एउटा रिक्वेस्ट गर्छु, आज तिहारको दिन हजुरहरूले चेलीहरूलाई एउटा गिफ्ट सम्झेर भए पनि प्लिज त्यहाँ गएर सब्सक्राइब चाहिँ ट्याक्कै गरिदिनु होला। एउटा गिफ्ट सम्झेर आज चेलीहरूलाई गरिदिनु होला, यो चाहिँ मैले आज रिक्वेस्ट नै गरेँ हजुरहरूमा। अनि त्यहाँ गएर लाइक पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो गाइस, अब के के गर्छौँ, कस्तो कस्तो गर्छौँ, आज दिनभरिको भ्लगहरू के के हुन्छ, किप वाचिङ। सो गाइस, यहाँ चाहिँ मेरो फुपूले पुज्दै हुन्छ।
आउँछ कि आउँछ, आउँछ सानो आउँछ।
फुपूलाई चाहिँ अलिक देखाउन मिल्दैन, मेरो बाबालाई, मेरो ठुलो बाबालाई म सानो सानो क्लिप चाहिँ राखिदिन्छु, किनभने फुपूलाई चाहिँ क्यामेरामा देखाउन मिल्दैन।
दाहिने खुट्टा दाहिने खुट्टा गर्नु, ढोकेर ढोक्ने, दाहिने खुट्टा गर्नु।
यहाँ सिकाउँदै हुन्छ, पुजिराख्नु भएको छ यहाँ मेरो बाबा र मेरो ठुलो बाबालाई मेरो फुपूले यहाँ टिका लगाइदिँदै हुन्छ मेरो बाबालाई, मेरो ठुलो बाबा। सो गाइस, अब चाहिँ साइज भइसक्यो होइन, अनि हामी चाहिँ पुज्न आँटेको, अनि हाम्रो माइतीहरू चाहिँ यहाँ उभिसक्नु भइसकेको छ। हामी चाहिँ पुज्न आँटेको, अब भाइले भिडियो गरेर त्यही नै हो। म त आशीर्वाद दिन पनि जाँदिनँ, अनि
भयो
लु ऊ त्यो पर पुर्याउ लु भयो।
म जहिले छर्किनु पर्छ क्या, बल्ल बल्ल आएको दसैँ।
ऊ त्यहाँ
फुलमा यो फुलमा
उहाँ पर ऊ त्यो पर
पुऱ्याउनु
उहाँ बहिनी पनि रोएको रोएकै छ। नानीले मेरै मात्रै लुगादेखि दाइको त भिजाइन।
दाइहरू डरले
साथीहरू यहाँ हेर्नु न सेतो,
यो तिनचोटि हुन्छ।
भयो त्योसँग उता कतै
हामीलाई चाहिँ खासै त्यस्तो आउँदैन नि त, अब अरू बेला मम्मी बाबाले सिकाइराख्नु भएको, अनि मम्मी बाबा हुनुहुन्न, अनि यहाँ मेरो फुपूले सिकाउँदै हुनुहुन्छ,
ओखर खै दिदी, पाक्ला ओखर।
त्यहाँ पुजिस् यो उयो गरेर
हामीलाई चाहिँ खासै थाहा छैन। अनि यहाँ माइतीले चाहिँ सेतो सर्ट लाएर बिजोग भएर पानी छम्केर फुट्टो साथीहरू, फुट्टो फुट्टो फुट्टो।
मजाले फुट्यो।
सो गाइस, अब चाहिँ हामीले माइतीहरूलाई यहाँ प्रस्थान गरिसक्यौँ। अब टिका लाउने बेला भयो, पुज्ने बेला भयो, प्रस्थान गऱ्यौँ। अनि हेलो भन्नु दादा,
दाइको साथ त भाइ छँदैछ त जिन्दाबाद।
दादा हेलो, मेरो भरे सानो भरे हेलो तपन।
हेलो गाइस।
देउसुरे हेऱ्यौ साथीहरू, हेलो भन्नु देउसुरे। सो गाइस, अनि यो चाहिँ हामीले माइतीहरूलाई दिएको के भन्छ यसलाई खानेकुरा, अनि के के छ म देखाउँछु ल। यहाँ छ रोटी, यहाँ छ अन्डा, यहाँ छ के हो यो तिलको अचार, अनि यहाँ छ यो काजु बदाम के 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 मिसाएको किसमिस अरे, अनि यो पपकर्न, अनि यहाँ रहेको छ पपकर्न कि चिप्स भनौँ न, अब बुझ्नुहुन्छ हजुरहरूले, म यस्तो यस्तो बोल्न।
पत्कर चाहिँ
अनि यहाँ रहेको छ प्याजी, अनि यहाँ रहेको छ फलफुल, अनि यहाँ रहेको छ यो के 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 मिसाएको मलाई मजाले भन्न आएन। अनि यो चाहिँ यो राखेन भने त सिरै ढल्छ अरे कि साथीहरू, त्यही भएर यो चाहिँ राख्नै पर्छ अरे। अनि यहाँ लुगा छ, त्यही नै छ। अनि मेरो माइती राजाहरू चाहिँ यता बसेर टक्क टिका लगाइदिँदै हुन्छ।
भइसक्यो? ए म कता खान्छु।
यता मेरो सानो पुन्टु भए पनि आउनुभएको छ, हेलो भन।
सिधा बस्नु ल। हेलो।
अनि एउटा तिहार ह्याप्पी तिहार, अब युट्युब फ्यामिलीलाई केही भन्नु नि त, ह्याप्पी तिहार भनिदेऊ
के यसो यसो
ह्याप्पी तिहार सबैजनालाई।
सबैजनालाई भनिदेऊ। अनि नि साथीहरू म एउटा कुरा भन्छु ल, यो टिका नि लामो लगायो भने आयु लामो हुन्छ अरे।
सुभाष सिधा बस। भाइ सिधा बस त।
मेरो भदैले मैले माथिसम्म लगाइदिएको क्या।
भाइ सिधा बस त।
अनि म चाहिँ यहाँ बसेर यसो भिडियो सिडियो हल्का क्याप्चर गर्दैछु। मेरो दिदी चाहिँ एकदम काममा व्यस्त छ, अनि मेरो चाहिँ काम छैन नि, यसो हल्का भिडियोहरू क्याप्चर गरिदिँदैछु।
यो समात, यो समात होइन।
साथीहरू यो समात्ने के हो, देखाउनु कि नदेखाउनु?
राखेको छैन।
ल खुट्टा दुख्ने अरे वर्ष, म त उचाल्दिनँ खुट्टा त, वर्षमा दिनको चाडमा कसले उचालिरहेको छ।
यसले भ्लगमा पब्लिकै बनाउन।
यसले त
अनि यहाँ
न न यहाँ समात्नु ल।
टिका पनि
यता पनि ढोक्ने ओर्ने क्रम जारी छ। यता पनि खुट्टा चाहिँ नउचाल है केटी हो, आज त खुट्टा उचाल्नै हुँदैन, म त उचाल्दै उचाल्दिनँ छिरिक्क।
ल
यता चाहिँ धमाधम आफ्नै धुनमा छ अरे यता चाहिँ। ए पाल्लै पिलो
खुट्टा उचाल्दैन चेलीहरूले।
आज उचाल्यो भने त पापै पो लाग्छ।
तर पूजाले त मलाई दुईचोटि खुट्टा ढोकाइसक्यो नि।
अनि दुईचोटि ढोकाउँछु त, बिहानै आउने बित्तिकै एकखेप अहिले एकखेप। लु ल नमस्ते।
म पनि दुईचोटि गर्नु।
आज त यत्तिको त ढोक्नुपर्छ नि त।
छिटो।
नउचाले दक्षिणा मेरै नि मेरो भदैले।
नमस्ते यता भाग्यमानी हुनु।
लु लु आज त खुट्टा उचाल्दिनँ है फुपूले।
सुभाष
लु भाग भाग, लु बस, बसेर आरामले खाऊ। ऊ चाहिँ एकदम व्यस्त त छ खानामा, आरामले खाऊ। मेरो भदौ यहाँ पनि थोरा पो छ र।
अन्त यो
साथीहरू म चाहिँ नि होइन यहाँ बम पड्काउन आँटेको कि, मलाई यत्रो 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 फुचेर धरी हेपो क्या, एउटा बम पड्काउन सक्दिनस् भनेर। हेर्नुहोस् म मिस्टर सन्तबहादुर घिमिरेको छोरी हो क्या, हातमै पड्का भनेको हातमै पड्काइन्छु, म डराउँदिनँ क्या साथीहरू।
त म लाग्लाई मारिदिन्छु तर हेर्नु।
होइन होइन साथीहरू पक्रू पक्रू, यो हल्का मैले एक्टिङ मात्र गरेर जस्तो गरेको क्या साथीहरू।
त्यही पड्का न हुन्छ हौ।
म डर लाग्यो, म डराउँदिनँ है साथीहरू।
फर्काइ पनि फर्किनु।
साथीहरू हातमै पड्काइदियो, म कत्रो तमिज छ यसले मलाई यत्रो फुचेर धरी मलाई हेपेको क्या साथीहरू, एउटा बम पड्काउन जान्दिनस् भनेर। साथीहरू यहाँ बिहान मेरो बाबाले मेरो फुपूले पुज्नु भयो भने बाबाहरू चाहिँ उता जाने काम थियो। अनि यहाँ चाहिँ मेरो ठ्याक्क सानो ठुलो बाबा आउनुभयो, तिनजना हुन्छ ठुलो बाबाहरू चाहिँ। अनि ठ्याक्क ठुलो बाबा आउनुभयो, अनि ठुलो बाबालाई पुज्दै हुन्छ मेरो दिदीले, यसरी पुज्नु पर्छ रे। अनि त्यहाँ चाहिँ एउटा कुन चाहिँ मान्छे हो चिन्दिनँ म यो मान्छेलाई,
खै लाइटर
कसलाई अलिक घुम्न चालिदिन्छु।
लाइटरले नि
अब घुम्न जानु पो दिन्छ त यत्रो फुच्चेले हेप्छ। यो चाहिँ म मेरो ठुलो बाबाको लागि सर्भ गर्दैछु कि, मेरो फुपू अलिक बिमारी हुन्छ नि, सक्नु हुँदैन नि त। यी ल्याउनु दिनु तपाईँ आफै। यहाँ ए नबजाउ दिदी गीत क्या एकछिन, मेरो ठुलो बाबाले दिँदै हुन्छ। ए अब हामी पनि टिका लाउनु पर्ने छ। सो गाइस होइन, अनि हामीले चाहिँ एउटा के निर्णय गऱ्यौँ भने हामी किचनमा छौँ कि, अब हामी दिदी ठुलो बाबालाई टिका लगाइदिनुहुन्छ मेरो फुपूले, अनि त्यसपछि हामी दिदी बहिनी टिका लगाउँछौँ होइन, लगाइदिँदै हुन्छ। अनि मेरो भदैर मैले नाच्ने निर्णय गरौँ क्या एउटा। 3 2 1 गो। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आयो आँगन, ए सुन हजुर भैलिनी आयो आँगन। हाम्रो प्रस्तुति कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। हामी त्यस्तो हल्का रमाइलो गरेको फुपूले होइन, हामी अघि नाचेको थियौँ, अनि मलाई ठ्याक्कै सानो पनि भ्लगमा क्याप्चर गरौँ न भनेर गरेको। यो चाहिँ मेरो गुठे भदै हो। अनि यो चाहिँ मेरो तिहारको आउटफिट, मेरो भदैको आउटफिट, मेरो भदैको पेन्ट झरिसक्यो।
उम्रा बोल न, उम्रा बोल न।
सो गाइस अब चाहिँ हामी टिका लाउन आँटेको तिनजना भएर, अनि चाहिँ मेरो दिदीहरूले मेरो लागि गिफ्ट तयारी पार्दैछन्, के के तयारी पार्छन् होइन साथीहरू।
सबै सुविस्ता राम्रो हुँदा मात्रै चाडपर्व पनि राम्रो हुन्छ नि त।
यो गिफ्टको चाहिँ मेरो दिदीहरूले दिएको गिफ्टको चाहिँ अनबक्सिङ भिडियो चाहिँ म युट्युबर प्लस घिमिरे भनेर टिकटक आइडीमा लाउँछु, फलो गरिदिनु होला त्यो आइडी पनि, त्यहाँ गएर चाहिँ हेर्नु होला है मेरो दिदीहरूले के के चाहिँ गिफ्ट दिएछ त मलाई।
नभए मान्छे त सुइँ गाडी लिएर आउँछ, पिपल आउँछ, साइकिल।
अब चाहिँ अब हाम्रो टर्न आइसक्यो साथीहरू, लु अब मलाई टिका लगाइदियो
टिका लाइन्छ नि? ए उहिले टिका लाइन्छ नि त, लाइन्छ नि त टिका।
कि पर्दैन टिका गिफ्ट।
हेलो
पहिला मलाई
हेलो,
हाम्रोमा चाहिँ यस्तै छ साथीहरू, फोन आउँदै गर्छ, माइतीहरू पालै पिलो आउँदै हुन्छ, ब्याकग्राउन्ड सुन्दै गर्नु होला।
डेडी कता हुनुहुन्छ?
ओ सेतोले, ओ सेतोले, सेतोले, सेतोले।
ए मैले डेडीलाई गरेको थिएँ। ल नानी, ल ल ल ल ल।
मलाई लगाइदिन्छु होला दिदीलाई पहिला अनि बहिनीलाई।
मोबाइल छोडेर पो मरेछ।
अरू लगाइँदैन।
गिफ्ट साथीहरू हामीलाई नमस्ते। अब तँलाई पनि
मलाई
चाने चुने छैन है साथीहरू, गिफ्ट चाहिँ हाम्रो एकदम महँगाइ महँगाइ छ। यहीँ छ सबै दिदी। लु कुनमा तिम्रो भयो। ल नमस्ते।
भाग्यमानी।
लु म हालिदिएँ।
हेलो।
मेरो त खुट्टा ढोक्नु पर्छ।
ल
कुनमा खोइ त सबै।
हौ।
नमस्ते। निउरिँदैनन् अरे हौ, यस्तो दिदीहरू भएर नि के गर्नु, काम छैन मलाई संसारमा। अब फेरि एकखेप आमा म त मेरो खुट्टा चाहिँ यस्तै छ साथीहरू, इग्नोर गरिदिनु होला।
त्यो टाउकोले मेरो खुट्टा, त्यो खुट्टाले मेरो टाउको
ए उचालेको छु बिर्सेर फेरि। लु भाग्यमानी हुनु। म चाहिँ यहाँ बसेर खान थालेँ साथीहरू, दिदीहरू पनि उता बसेर खाएछन्। बिहानदेखि केही नखाए क्या, भोक लागेको थियो साह्रै, केही नखाए बसेको थियौँ। अब चाहिँ हामीले खाना थाल्यौँ, स्पेसली रोटी तिहारमा त होइन। अब हामी खाना साना खान्छौँ अनि एक दुईवटा टिकटक सिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ अनि भेट्छौँ है त हजुरहरूलाई। सो गाइस, यहाँ मेरो भाउजू बनाउने साथी,
यस्तो बेइज्जत नगर्दैन हौ दिदीलाई।
भाउजू होइन मेरो भाउजू साथीहरू फेरि ए फेरि बोलाएर नभन्नु है, मेरो एक मात्र मिल्ने साथी हो कि, त्यही भएर म अब भाउजू भइहाल्यो त कता कताबाट कता कताबाट जोडिहाल्यो।
अब अरू लगाइदिन्छ माला खाली
अनि मेरो भाउजू हेलो टिका लाउन आएको छिन्, अब उसलाई पनि म पनि टिका लगाइदिन्छु। फल्नु फुल्नु फक्रिनु तर नओइलिनु कहिले पनि होइन, होइन नजमाउनु नानी, अहिले अलिक पछि जमाउनु नानी चाहिँ होइन।
अर्को पालि घरै बोकेर आउनु
अँ।
अनि सधैँभरि हाँसिरहनु, बेला बेला मात्र रुनु है, जहिले चाहिँ नहुनु।
नन्दलाई मान्न आउनु भन।
अनि मलाई मान्न आउनु, खुट्टा त ढोक्नै पर्छ आज।
ढोक्दैन।
हेर न मैले टिका लगाएको रुन थाल्यो म। अनि यत्तिको मेजबान त भाउजूलाई हुनै पर्छ साथीहरू। खै नमस्ते गरेको, अब खुट्टा ढोकिहाल्छु, पहिले पहिले खुट्टा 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 खुट्टा।
नमस्ते।
आज उचाल्नु हुँदैन त साथीहरू, आज उचाल्नु हुँदैन।
उचाल्नुहुन्छ म।
ओ दिपिका, म त उक्का उचाल्नु, दिपिका आऊ प्लिज हौ।
अह अह नानी।
आम्मा, लु, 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 लु। ल साथीहरू, मेरो ममाथि यहाँ अपमान भइसक्यो। दुइटा एउटा मात्रै ढोकिस्, भाग्यमानी हुनु।
लु।
साथीहरू, अब मेरो दक्षिणा थाप्ने बेला आयो। साथीले दिएको दक्षिणा थाप्नु कि नथाप्नु म त्यसमै सोचिरहेको छु।
पूजा, यस्तो यस्तो गर नि, झ्याप्पै यत्रो कता गयो, यत्रो टिका लगाइदियो।
हजुर। मलाई मलाई मिला यसो त्यो नलाग्नु दिदी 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 यो लाग्दैन।
तल राम्रो हुन्छ।
नै मलाई यसमा नि थप्यो होइन, थप्दै यसो हल्का
अनि यो माथि त लाग्नु पऱ्यो नि त। जानु माथि।
अलिक लामो है, आयु लामो हुन्छ अरे।
यिनीहरूको न त के निकालै छैन त।
लु।
मेरो भाउजूको हाँसो चाहिँ कडा छ है साथीहरू, फेरि लाग्यो छिटो।
यो अन्त खोइ उयो एउटा मात्रै छ त रोटी। मेरो कुरा जरिका सुन्नुहोस्।
नमस्ते नमस्ते, ढोकिदिया।
यहाँ आउन है एकछिन, नमस्ते छ त हौ यहाँ।
अझै बस्छ टिका लाउनु, सिन्दुर लाग्ला है फेरि।
लाग्दैन हौ, हरियो सिन्दुर बनाइदिउँ।
नै नै भयो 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 भयो।
यहाँ आउन, लामो आइसकेको होइन नि।
होइन होइन, धेरै वर्ष बाँच्नु छ भने धेरै बाँच्यो भने फेरि धेरै कुरा देख्न पाइन्छ। सो नमस्ते, खोइ भाग्यमानी भनेको दिपिका हो।
भाग्यमानी हुनु, खोइ कहाँ गयो?
यत्रो घोप्टो परेर नमस्ते गरिसके, भाग्यमानी भन्ने आएन भने त मलाई रिस उठ्छ नि त साथीहरू, हो कि भन्नु त।
यो कसको अन्त खोइ
अब दक्षिणा चाहिँ साथीहरू नथाप्नु पर्दैन होस्,
खोइ
छिटो ओइ ड्रामेमा।
भयो भयो होइन पर्दैन हौ साथीहरू, थाप्नु कि नथाप्नु म अभर पऱ्यो हौ साथीहरूले दिएको, थाप्छु ल साथीहरू।
उयो छैन त म्याक्सी।
अब नथापौँ भन्दा भन्दै जबरजस्त थाप्दिनँ हौ दिपिका, ला हौ लक ला हौ लक,
आम्मामा।
क्यामेरा क्यामेरा अफ भएपछि आफ्नो
जबरजस्ती दिइरहेको छ साथीहरू।
क्यामेरामा
औकात,
ल ल दिपिका लदिन, म लाँदै लान्न हौ दिपिका।
आफ्नै औकातमा आइहाल्छ।
खुट्टा ल्याऊ।
आमा दुई खेप पो आज त साथीहरू, अघि लडाइदिन्छु हौ। अघि एक खेप साथीहरू, फेरि एक खेप है, यत्तिको भाउजू त हुनैपर्छ नि त, भाग्यमानी हुनु।
यता लगाऊ खुट्टा सिधा।
ल मेरो भाउजू लुती हुन्छ कि बसेर गम गम खानु। आउनुभयो होइन, अब गीत गाउनुहुन्छ अरे एउटा बेठी भएको प्रस्तुति, अस्ति दसैँमा पनि प्रस्तुति देख्नुभयो होला, आज यहाँ तिहारको प्रस्तुति। लु गाउनु एउटा लु।
सयपत्री मखमली फुल्यो होला
ठुलो छोरा सानो भयो।
ठुलो चले
गाउँमा, सयपत्री मखमली फुल्यो होला गाउँमा, चिठी पत्र लेख माइती चेलीको नाउँमा।
म एकछिन यहाँ गीत गाउनु। वा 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 मेरो
आउन होइन होइन तिहार कहिले आउँछ दसैँ, कहिले आउँछ दसैँ, आउन माइती आउन माइती घरै सम्झी आउन, ऋण धन सबैको हुन्छ मनै नदुखाउन।
भयो भयो, धेरै नगाउनु न।
हे दीपावलीको।
सो गाइस, मेरो गीत कस्तो लाग्यो भनिदिनु होला। एकदम मेरो ठुलो राम्रो गीत गाउनुहुन्छ, जहिले पनि कुनै फेस्टिभलतिर पनि गाइराख्नु भएको हुन्छ। हेलो भन्नु त।
हेलो,
मेरो ठुलो बाबाले चाहिँ बिहानै फुपूले पूजा गरिसक्नु भएको, त्यो सानो क्लिप चाहिँ मैले अगाडि लगाइसकेको छु। अघि सानै बिहानै बाबा र ठुलो बाबाले चाहिँ सँगै उयस गर्नुभयो, पुज्नुभयो बाबा मेरो फुपूले।
भिडियो गरेँ नि त यो।
अनि ह्याप्पी तिहार भन्नु त, ह्याप्पी तिहार भन्नु न सबैजनालाई, भन्नु न सबैजनालाई।
ह्याप्पी तिहार दीपावली सबैजनालाई भनेको।
पुरा तिहार लागिरहेको छ साथीहरू, यहाँ त यस्तै छ। गाइस यहाँ हेर्नु न, हाम्रोमा तिहार लागेर पुरा देउसुरे खेल्न आइराख्नु भएको छ। देउसुरे हो कि मतलब के हो यो, ग्रुप क्लबबाट आउनुभएको होला। बाटोमा धरी हुनुहुन्छ, देखेको छैन क्यामेरा मजाले। राम राम, यतिको रमाइलो चाहिँ गर्नुपर्छ है।
अब नदेख्नु भनेको नि मैले। अब यो घरमा सामा त आयो। छैन, बोलाएको छैन।
आफू एकछिन